मुलुकभर 2476 जना नयाँ संक्रमित थपिए, थप 27 जनाको मृत्यु। मकवानपुरमा आइतबारदेखि सबै सरकारी कार्यालय खुल्ने, विभेद विरुद्ध मण्डलामा हस्ताक्षर संकलन प्रधानमन्त्रीले बुझाइने। आन्तरिक उडान खुला, अन्तर्राष्ट्रिय स्तरमा पनि थप 9वटा रुटमा उडान हुने। बजेटमा पर्यो लोकल रक्सीलाई ब्राण्ड बनाउने योजना। हेलम्बुका 200 बाढी पीडितलाई श्वेताले गरिन् खाना पकाउने ग्याससहित सहयोग। कोरोना खोप लगाउनेलाई नसाको समस्या। राम जन्मभूमि र योगको उत्पत्तिबारे ओलीको अभिव्यक्तिले दिल्लीमा तरंग। रोजगारी दिन सरकारको 10 अर्ब बढी बजेट, खर्च आधा पनि हुँदैन। सिंहदरबार घेर्न गएका इन्जिनियर पक्राउ। स्वास्थ्य मापदण्ड पूरा गरी यातायात चलाउन प्रशासन सकारात्मक। धनगढीमा झण्डै 1 करोडको सडक निर्माणको 15 दिनमै भत्कियो। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। आज असार 11 गते दिनभरिका केही महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न नबिर्सिनुहोला र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न र साथीभाइमा सेयर गर्न पनि नबिर्सिनुहोला। साथै कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा समाचारलाई हेरिरहनु भएको छ उक्त ठाउँ पनि कमेन्ट बक्समा उल्लेख गर्नुहोला। समाचारको सुरुमा कोरोना भाइरसको पछिल्लो अपडेट। मुलुकभर पछिल्लो 24 घण्टामा 2476 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा 14,351 जनाको RDT-PCR र एन्टिजेन परीक्षण गर्दा 2476 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै पछिल्लो 24 घण्टामा थप 27 संक्रमितको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 8,945 पुगेको छ। त्यसैगरी अब अर्को समाचारतर्फ लागौं। जिल्लामा आगामी आइतबारदेखि सबै सरकारी कार्यालयको सेवा प्रवाह नियमित हुने भएको छ। जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र मकवानपुरको निर्णय अनुसार स्वास्थ्य मापदण्डका पूर्ण पालना गरेर सेवा नियमित गर्न लागि जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रका संयोजक एवं प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेले जानकारी दिनुभयो। 1000 बढी संख्यामा कोभिड-19 का सक्रिय संक्रमित रहिरहेकाले उच्च सतर्कता अपनाएर सेवा प्रवाह गर्ने गरी कार्यालय प्रमुखहरूलाई परिपत्र दिएको प्रजिअ पाण्डेको भनाइ छ। जिल्ला प्रशासन कार्यालय समेत 12 अनुसार सेवा प्रवाह गर्न सुरु गरेको सन्दर्भमा सबै कार्यालयहरूलाई सोही अनुसार सतर्कता अपनाउने गरी कार्ययोजना बनाउन पनि उहाँले भन्नुभएको छ। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। सरकारले आन्तरिक उडान खुला गरेको छ। 50% नबढ्ने गरी सरकारले आन्तरिक उडान खुला गर्ने निर्णय गरेको हो। वायुसेवा कम्पनीले सामान्य अवस्थामा हुने उडानको संख्याको आधारमा उडान पाउनेछन्। स्वास्थ्य मापदण्डको पूर्ण पालना हुने गरी अर्को आदेश जारी नभएसम्मका लागि कुल उडान संख्याको 50%मा नबढ्ने गरी आन्तरिक हवाई उडान सञ्चालन गर्ने व्यवस्था संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले मिलाउने सरकारले भनेको छ। सरकारले आन्तरिक उडान खुला गरेसँगै Dubai, Dammam, Kuwait, Muscat, Malaysia, Korea, Japan, चीनको छेन्दु, ग्यान्जाओको उडान खुला गरेको छ। त्यसैगरी सरकारले एकाएक उडान भएको दोहा, इस्तानबुलको उडानलाई बढाएर सातामा 4वटा हुने निर्णय गरेको छ। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। बिहिबार दिउँसो माइतीघर मण्डलामा राज्यद्वारा संरक्षित विभेद विरुद्ध दलित अधिकारकर्मी, नागरिक आन्दोलन, पत्रकार, राजनैतिक भातृत्व सङ्घहरूले संयुक्त रूपमा प्रदर्शन तथा हस्ताक्षर कार्यक्रम गरेका छन्। प्रहरीबाट छुटाउने शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठको राजीनामा, दोषीलाई कारवाही, जात व्यवस्थाको जोरदार माग गर्दै गरिएको थियो। प्रदर्शनीमा रूपा सुनारमाथि विभेद गर्ने घरबेटी सरस्वती प्रधानलाई मन्त्रालयकै गाडीमा राखेर प्रहरीबाट छुटाउने शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठको राजीनामा, दोषीलाई कारवाही हस्ताक्षर सङ्कलन भएको क्रियाशील दलित पत्रकार सङ्घका महासचिव विश्वास खड्का थोकीले जानकारी दिनुभयो। उक्त हस्ताक्षर प्रधानमन्त्रीले बुझाउने उनले बताएका छन्। प्रदर्शनीमा बोल्दै नागरिक आन्दोलनका सङ्गीत श्रोता मुक्ति समाजका अध्यक्ष गणेश विके, नेपाल दलित सङ्घका सचिव दीपक सोनी, कोठा भाडामा विभेदमा परेकी करुणा विश्वकर्माले विभेदको समस्या र खास जातिको मात्रै समस्या नभएर सम्पूर्ण मानव मुक्तिको प्रश्न भएकाले यसका निमित्त सबैले आवाज उठाउनु पर्नेमा जोड दिएकी थिइन्। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। हेलम्बुका बाढी पीडितको लागि नायिका स्वेता खड्काले राहत सामग्री वितरण गरेकी छन्। पछिल्लो चरणमा मेलम्चीका लागि पीडितलाई राहत वितरण गरेकी श्वेताले दोस्रो चरणमा हेलम्बुका 200 परिवारलाई खाना पकाउने ग्यास, 50 जना सुत्केरी महिलालाई राहतको प्याकेज, चुल्हो, सिलिन्डर र खाद्यान्न सहयोग गरेको सामाजिक सञ्जाल फेसबुक मार्फत जानकारी दिएकी हुन्। पहिलो चरणमा श्वेताले इन्द्रावती नदीमा आएको बाढीले विस्थापित भएका मेलम्चीमा सयौं परिवारलाई शुक्रबार हेलिकप्टर मार्फत खाद्यान्न पुर्याएकी थिइन्। उनले 100 बाढी पीडित परिवारको लागि चामल, सिरक, डसना, दाल, तेल, बेसार, सेनिटरी प्याड लगायतका सामान वितरण गरेकी थिइन्। दर्शकवृन्द, स्वेता खड्काको विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? कृपया कमेन्टमा आफ्नो प्रतिक्रिया जरुर लेख्नुहोला। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। गुल्मीको मालिका गाउँपालिकाले स्थानीय रक्सीलाई ब्राण्ड बनाउनका लागि ऐन पारित गरेको छ। बिहिबार गाउँपालिकाको 9 गाउँ सभाबाट स्थानीय मदिरा ऐन उत्पादन, ब्रान्डिङ, बिक्री वितरण तथा व्यवस्थापन रसबाट उत्पादन हुने मदिरालाई ब्रान्डको रूपमा ऐन बनाएर अगाडि बढाउने मालिका गाउँपालिकाको जिल्लामै पहिलो गाउँपालिका बनेको छ। मदिरा ऐन अन्तर्गत मदिरा नियमावली 2033ले घरेलु मदिरालाई बिक्री वितरण पूर्ण रूपमा प्रतिबन्ध लगाए पनि पालिकाको आय स्रोत बढाउने नाममा घरेलु मदिराको उत्पादनलाई अनुमति दिइएको छ। त्यसैगरी सरकारले अवैध मान्दै आएको घरेलु मदिरालाई मालिकाले ब्रान्डिङ गर्ने नीति पारित गरेपछि यसले चर्चा पनि पाएको छ। आन्तरिक राजस्व विभागले अवैध करार गर्दै उत्पादनमा प्रतिबन्ध लगाएको घरेलु मदिरालाई गुल्मीको मालिका गाउँपालिकाले ब्रान्डिङ गर्ने गरी बिक्री वितरण सुरु गरिरहेको छ। त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचारतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारतले साथ दिइरहेको टिप्पणी दिल्लीबाट पूर्व कूटनीतिज्ञले गर्दै आएका छन्। श्याम शरणदेखि रञ्जित रेशमले यो विषय उठाइरहेका छन्। ओलीले हिन्दुत्वको मुद्दा उठाइरहेको विषय उल्लेख नभएको होइन, उनले हिन्दूको मुद्दासँग जोडिएको विषय अभिव्यक्ति मार्फत उठान गर्दै आएका छन्। तर ओलीले राम नेपालको अयोध्यापुरीमा जन्मिएको भनेर विगतमा तरंग ल्याइदिएका थिए। यसपटक योग नेपालको भूमिबाट सुरुवात भएको अभिव्यक्ति दिए। योग दिवसमा ओलीले नेपालमा योगको उत्पत्तिको कुरा दावाका साथ प्रस्तुत गरे। ओलीले नेपालमा सुरुवात गरिएको योगदानबारे चर्चा समेत गरे। अहिले यो विषय दिल्लीमा तरंग आइरहेको छ। भारतका पत्रपत्रिकादेखि इलेक्ट्रिकल मिडियाले ओलीको अभिव्यक्तिलाई निकै प्राथमिकता दिएर प्रकाशन तथा प्रसारण गरिरहेका छन्। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। प्रहरी हिरासतमा रहेकी सामाजिक अभियन्ता दाबी गर्ने ज्वाला संग्रौला सहित उनको समूहलाई थप 5 दिन थुनामा राख्न प्रहरीले अनुमति दिएको छ। अनुसन्धानको लागि 5 दिन थुनामा राख्न जिल्ला प्रशासन कार्यालयले शुक्रबार अनुमति दिएको हो। अभद्र व्यवहारको कसुरमा पक्राउ परेकी संग्रौला सहितको समूहमाथि अनुसन्धान गर्न 3 दिनको समय कम भएपछि प्रहरीले जिल्ला प्रशासन कार्यालयबाट थप 5 दिन थप गर्न लगाएको हो। युवा सङ्घमा आबद्ध संग्रौलाकी पहिलेकै साथी खुसबु नबिता घिमिरेलाई कुटपिट गरेको जाहेरीका आधारमा उनको समूहलाई प्रहरीले पक्राउ गरेको हो। संग्रौलासहित उनको समूहका केहीले जेठ 14 गते खुसबुलाई कुटपिट गरेको किटानी जाहेरीमा उल्लेख गरेका छन्। असार 6 गते संग्रौलासहित हिमाल उपाध्याय र शर्मिला बाइबालाई प्रहरीले आइतबार पक्राउ गरेको थियो। दर्शकवृन्द, ज्वाला संग्रौलाको यो काण्डको विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? कृपया कमेन्टमा आफ्नो प्रतिक्रिया जरुर लेख्नुहोला। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले जातीय विभेदको संरक्षणमा सरकार नै लागेको भन्दै आलोचना गरेको छ। रोजगारी सुनिश्चितताको माग गर्दै सिंहदरबार घेर्न गएका राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका इन्जिनियर पक्राउ परेका छन्। अनामनगरको हनुमान स्थित माइती घरबाट सिंहदरबारतिर जाँदै गरेका इन्जिनियरहरू पक्राउ परेका हुन्। सरकारले प्रत्येक वर्ष दिने भनिएको अतिरिक्त सुविधाबाट पूर्ण वञ्चित गराएको भन्दै इन्जिनियरहरू आन्दोलित भएका छन्। 2072 वैशाख 12 भूकम्पपछि देशलाई सङ्कट परेका बेला राष्ट्रिय अन्तर्राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा रही योगदान गरेकाले त्यसको मूल्याङ्कन नभएको उनीहरूको भनाइ छ। इन्जिनियरको जनशक्ति र सिपलाई नेपालमै उत्पादन गर्ने वातावरण मिलाउने उनीहरूले माग गरेका छन्। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। धनगढी उपमहानगरपालिकाले वडा नम्बर 2 जागृति टोलमा निर्माण गरिरहेको 609 मिटर लम्बाइको सडक 15 दिन नपुग्दै भत्किन थालेको छ। वडा नम्बर 2 मा रहेको लोकतान्त्रिक चोकदेखि जागृति टोल हुँदै रिङ रोड जोड्ने 609 मिटर दिनमै भत्किन लागेको हो। सडक किनारमा रहेका नालीहरू पनि भत्किन थालेका छन्। धनगढी उपमहानगरपालिकाले सो निर्माणका लागि 2075 साल चैतमा अन्जु निर्माण सेवासँग 97,81,000 सम्झौता गरेको थियो। 609 मिटर लम्बाइको सो सडक 6.75 मिटर चौडाइ र दुवै घेरामा 1.2 मिटरको नाली रहेको छ। निर्माण कम्पनीले गत मङ्सिरमा निर्माण सम्पन्न गरेको थियो, तर निर्माण सम्पन्न भएको 15 दिनमा सडक भत्किन थालेको स्थानीयले बताउँदै आएका छन्। तर निर्माण सम्पन्न भएको 15 दिनभित्रै सडक भत्किन थालेको स्थानीयवासीले बताएका छन्। धनगढी उपमहानगरपालिका 2 का स्थानीय केआई सिंह चौधरीले सडक 15 दिनमा सडक भत्किन थालेको बताएका छन्। धनगढी उपमहानगरपालिकाले वडा नम्बर 2 जागृति टोलमा निर्माण गरेको सडक 15 दिनमै भत्किनुको कारण गुणस्तरहीन काम भएको स्थानीयको बुझाइ छ।